हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै युट्युबको दुनियाँको साथी। यदि हामीले आजको अपडेटको कुरा गर्ने भने यस नेपालमा चाहिँ खासै कुनै पनि अपडेट भएको छैन हैन, बट दुई तिनवटा मोबाइलहरू चाहिँ आउने चाहिँ तयारी गरिरहेको छ, जुन हामीले सायद नेक्स्ट इयरमा देख्न सक्नेछौँ कि नेक्स्ट मन्थमा देख्न सक्नेछौँ। पोको, रियलमी अनि मिका केही मोबाइलहरू चाहिँ छिटै आउँछ। So you guys will be happy के केही न केही आउँछ फाइनल्ली। र यदि हामीले हैन अब अपडेटकै कुरा गर्ने भने Xiaomiले चाहिँ बब्बाल बब्बाल मोबाइलहरू चाहिँ लन्च गरेको छ। वान अफ the best flagship लेभलको मोबाइल भन्नुपर्छ, जुन चाहिँ Xiaomi 12 Pro display one of the best, सामसङको एकदम राम्रो डिस्प्ले युज गरेको छ, सोनीको क्यामेरा युज गरेको छ, अनि आजसम्मको चाहिँ एकदमै राम्रो चाहिँ प्रोसेसर युज गरेको छ। डिजाइन लुक्स पनि एकदमै राम्रो रहेको छ। यहाँसम्म कि उनीहरूको चाहिँ प्रोटेक्सन जुन छ नि, ग्लास प्रोटेक्सन पनि भेक्टर ग्लास गरेर चाहिँ गोरिल्ला भेक्टर ग्लासलाई युज गरेको छ। एकदमै बबाल नै रहेको छ। तिनवटा भेरिएन्ट्समा चाहिँ एभाइलेबल रहेको छ। अब एउटा एक्स भनेर आएको छ, यसलाई लाइट मारामा एउटा हिसाबले, र बाँकी चाहिँ एकदमै बबाल छ। डिजाइन लुक्स चाहिँ सेम रहेको छ। प्रोमा 50-50 मेगा पिक्सलको र चाहिँ फ्ल्यागसिप लेभलको प्रोसेसर रहेको छ भनेपछि हामीले चाहिँ 12मा हामीले होइन 50 मेगा पिक्सल प्लस 13 प्लस 5 को देख्छौँ। उसको चाहिँ साथसाथमा हामीले यसमा के देख्छौँ भनेपछि फ्ल्यागसिप लेभलकै प्रोसेसर देख्छौँ, जुन उनीहरूले चाहिँ आइफोन 13सँग पनि कम्पेयर गरेको थियो भनेपछि you guys know about it. एकदमै राम्रो गेम के अरे एकदमै राम्रो चाहिँ मोबाइलहरू उनीहरूले लन्च गरेको छ। हामीले यसको तिनवटैको भिडियो बनाएका छौँ इन डिटेल होइन। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भनेपछि आई बटनमा चाहिँ होइन, आई बटन आउँछ नि माथि, टक्क थिचिहाल्नु होला, त्यो भिडियो हेर्नु होला। एकदमै बब्बाल बब्बाल चाहिँ मोबाइलहरू चाहिँ रहेको छ र नेपालमा कहिले आउन सक्छ, यसको प्राइसको बारेमा हामी चाहिँ डिस्कस पनि गरेका छौँ। ओके, पोकोले पनि आफ्नो एउटा इन्ट्री लेभलको मोबाइल पोको C31लाई चाहिँ नेपाली बजारमा लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। यसमा हामीले चाहिँ एउटै रेगुलर एचडीको चाहिँ होइन, एचडीको डिस्प्ले रहेको छ, मिडियाटेकको हिलियो G35 को प्रोसेसर र एन्ड्रोइड 10 रहेको छ। यसमा चाहिँ 11 होइन 10 रहेको छ। I don't know, सायद उनीहरूले अपडेट दियो भने त राम्रो हुन्छ। र 3 GB र 32 GB स्टोरेजमा चाहिँ सायद हामीले नेपाली बजारमा चाहिँ 16 देखि 17 हजारको बिचमा चाहिँ होइन पाउँछौँ भन्ने कुरा पनि आएको छ। हेर अब चाहिँ पोको नेपालले या Xiaomi नेपालले चाहिँ के गर्छ। उसको साथसाथ रियलमीको पनि आउँदैछ एउटा इन्ट्री लेभलको मोबाइल, अनि Xiaomiको तर्फबाटै के आउँदैछ। Xiaomiको चाहिँ होइन Xiaomi मी होइन क्या, Xiaomi 11i hyper charger जुन इन्डियन बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। चाइनामा यो चाहिँ Redmi Note 10 होइन 11, Redmi Note 11 Pro को नामबाट चाहिँ लन्च भएको थियो भनेपछि इन्डियन बजारमा चाहिँ Xiaomiको होइन 11i हाइपरको नामबाट लन्च भएको छ। र यस्तो पनि रुमर्सहरू आइसकेको छ, सायद हामीले नेपाली बजारमा पनि सेम नामबाट चाहिँ देख्न सक्नेछौँ। र यो मोबाइल हामीले नेपाली बजारमा चाहिँ एन्ड अफ जनवरी नभए पनि फेब्रुअरी महिना चाहिँ देख्न सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ मैले रिपोर्टहरू चाहिँ पढेको थिएँ। I don't know त्यो रिपोर्ट कतिको सत्य छ, तर छ सायद उसले चाहिँ के नामले ल्याउँछ र Xiaomiकै नामबाट ल्याउँछ होला, हामीलाई पनि त्यस्तै लागिरहेको छ। र let's see, हेरौँ न अब चाहिँ Redmi Note 11 Pro आउँछ या चाहिँ Xiaomiको हाइपर चार्जर आउँछ। यसको साथसाथ चाहिँ अर्को पनि एउटा रुमर्सहरू आएको छ, इन्टरनेसनल रूपमा पनि Xiaomi 11i को नामबाट चाहिँ एउटा मोबाइल लन्च हुँदैछ, जसमा उनीहरूले चाहिँ मिडियाटेकको डायमेन्सिटी 920 को चाहिँ प्रोसेसर चाहिँ युज गर्छ भन्ने कुरा पनि आएको छ। र यो पाला चाहिँ इन्डियामा लन्च हुन्छ भन्ने पनि कुराहरू पनि आएको छ। So I don't know exactly Xiaomiको के केहरू आइरहेको छ, धेरै नै मोबाइलहरू धेरै नै कुरा चाहिँ Xiaomiले चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ जहाँसम्म मलाई लाग्छ। अनि गोलमाल चाहिँ डेफिनेटली हुन्छ, नेक्स्ट इयर चाहिँ धेरै मोबाइल हामी देख्नेछौँ। एज पर काउन्टर पोइन्ट यदि हामी त्यसको चाहिँ रिपोर्टलाई हेर्ने हो भने चाहिँ 2021 को थर्ड क्वार्टरको रिपोर्ट चाहिँ बाहिर आएको छ, जुन चाहिँ 5G भेरिएन्ट्सको मोबाइल चाहिँ ग्लोबली रूपमा यदि हामीले यो कुरा गऱ्यौँ चाहिँ रियलमीले चाहिँ सबैभन्दा बढी मात्राको चाहिँ मार्केटहरू ओगटेको चाहिँ कुरा आएको छ, जुन चाहिँ एकदमै राम्रो कुरा। र congratulation to Realme Nepal also होइन, तपाईँहरूले चाहिँ नेपालमा राम्रो राम्रो मोबाइलहरूलाई लन्च नगरे पनि प्राइसहरू चाहिँ राम्रो नदिए पनि तपाईँहरूलाई चाहिँ कङ्ग्रेचुलेसन छ। एटलिस्ट तपाईँ ग्लोबली रूपमा चाहिँ 5G भेरिएन्ट्सको मोबाइलको सबैभन्दा बढी बजेट या बिजनेस नै ओगाट्नु भएको छ। लेनोभोको बारे तपाईँलाई थाहा छ, लेनोभो लेजेन्ड होइन, लेनोभो लेजेन्ड चाहिँ मोबाइल पनि बब्बाल गेमिङ मोबाइल हो। यसको साथ ल्यापटप पनि एकदमै राम्रो रहेको छ। लास्ट इयर भनौँ न, लास्ट यो इयर पनि उनीहरूले चाहिँ एकदमै राम्रो पातलो गेमिङ मोबाइललाई लन्च गरेको थियो भनेपछि यसको साथसाथ उनीहरूले एउटा चाहिँ ल्यापटपलाई पनि लन्च गरेको थियो, एकदम बब्बाल ल्यापटप रहेको थियो, त्यसले पातलो चाहिँ ल्यापटप रहेको थियो, गेमिङ मोड चाहिँ दामी रहेको थियो, बिचमा सेल्फी क्यामेरा भएको। बट यस उनीहरूले चाहिँ अर्को एउटालाई पनि लन्च गर्ने तयारी गरेको छ। टिजरहरू चाहिँ आउट भइसकेको छ, जुन चाहिँ 2022 को हुनेछ। यो चाहिँ अब चाहिँ लेनोभो लेजेन्ड नै हुन्छ र एकदमै पातलो रहेको छ। नेक्स्ट जेनेरेसनको यो चाहिँ पातलो हुन्छ, एउटा गेमिङ प्रोसेसर त्यो पनि एकदमै पातलो चाहिँ उनीहरूले लन्च गर्ने तयारी गरिरहेको छ। गेमिङ कम्प्युटर त्यो पनि एकदमै पातलो लन्च गर्ने तयारी गरिरहेको छ। Okay, let's talk about the गेमको बारेमा। तपाईँलाई थाहा नै छ इपिकले फ्रीमा गेम दिएको छ र हामीले चाहिँ तिनीहरूको गेमहरूको हेर्दाखेरि सबै कुराको चाहिँ विभिन्न लिकहरू तपाईँहरूलाई चाहिँ पहिले दिइसकेका छौँ आज कुन गेम आउँछ भनेर न। सो आज कुन गेम आउँछ भन्ने कुरा गर्नुहुन्छ भने आज चाहिँ यो गेम आउँछ। हेर्नुहोस्, यो गेम चाहिँ मजाले आउँछ र तपाईँहरूले चाहिँ यो गेमलाई चाहिँ क्लाइम पनि गर्न सक्नुहुनेछ। मेन टपिक रहेको छ ट्रिपल ए। सायद तपाईँहरूले हाम्रो भिडियो हेर्नुभएको होला, टेक न्युज नेपालीमा हेर्नु चाहिँ तपाईँहरूलाई थाहा नै छ। मैले पनि पहिल्यै भनेको थिएँ कि टम राइडर चाहिँ सिरिज चाहिँ मलाई आउला जस्तो लागिरहेको छ। Triple A game Tomb Raider आउँछ भन्ने चाहिँ मलाई आश थियो, आजसम्म पनि आश छ, इभन त भोलिको दिन पनि मलाई आश छ कि। तर अब कस्तो हुन्छ मैले सबै कुराहरू हेर्दाखेरि होइन, जति पनि नेटमा अन्त सबै सर्वे गर्दाखेरि चाहिँ टम राइडर चाहिँ आउला जस्तो लाग्छ। एउटा होइन तिनवटा गेम चाहिँ आउला जस्तो लागिरहेको छ। सो तपाईँलाई चाहिँ के कस्तो लाग्छ होइन, भोलि स्पेसल चाहिँ 30कोमा चाहिँ भोलि बेलुका भनौँ न हामीले चाहिँ होइन, कस्तो खालको गेम चाहिँ आउँछ जस्तो तपाईँलाई लाग्छ? टम राइडर आउँछ ट्रिपल ए को या जस्ट यस्तै रेगुलर गेम आउँछ जस्तो लाग्छ? कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। रियलमी GT या रियलमीको फ्ल्यागसिप लेभलको मोबाइल रियलमी GT 2 Pro launch हुने तयारी गरिरहेको छ र यसमा उनीहरूले चाहिँ एकदमै बब्बाल होइन राखेको कुरा राखेको छ, कुलिङ टेक्नोलोजी राखेको छ, core cooling plus VLC liquid cooling त्यहाँ हुन्छ भन्ने कुरा आएको छ र साथमा हामीले चाहिँ डायमेन्सिटीको प्रोसेसरलाई देख्न सक्नेछौँ। इन्डियामा चाहिँ रेडमी नोट 11 को चाहिँ अर्को एउटा भेरिएन्सले पनि सर्टिफिकेट पाइसकेको छ, धेरै नै सर्टिफिकेटहरू पाइसकेको छ। उनीहरूले चाहिँ होइन NBTS, BIS, NEC को चाहिँ सर्टिफिकेट पाइरहेको छ, जुन रहेको छ रेडमी नोट 11S। अब I don't know यो चाहिँ कुन चाहिँ रेडमी नोट 11S भनेर आउँछ न, तपाईँलाई कस्तो लाग्छ कि Xiaomi अब कुन चाहिँ मोबाइल चाहिँ रेडमी नोट 11S भनेर आउँछ जस्तो लाग्छ? कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र रेडमीकै केही मोबाइलहरू चाहिँ नेक्स्ट इयर तपाईँले छिटै नेपालमा पनि देख्नुहुनेछ। माइक्रोसफ्टले पनि आफ्नो सर्फेस रहेको छ, जुन चाहिँ फोल्डेबल न्यू सर्फेस भन्ने थियो, त्यस्तै चाहिँ अर्को एउटा नयाँ प्याटर्नलाई रेजिस्टर गरेको छ, जुन चाहिँ ट्रिपल फोल्ड मोबाइल रहेको छ। यो पनि एउटा मोबाइलै भन्नु पऱ्यो, विन्डोज चलाउने मोबाइल जस्तै हुन्छ, सर्फेस जस्तै। सो त्यसलाई चाहिँ उनीहरूले चाहिँ अलरेडी नै प्याटर्न चाहिँ गरिसकेको छ, सायद नेक्स्ट इयर उनीहरूले चाहिँ देखाउनेछ। को बारेमा त तपाईँहरूलाई थाहा नै छ। 2021 को यदि हामीले हेर्ने हो भने चाहिँ ठुल्ठुलो गुगल, फेसबुक, युट्युब, अब होइन जति पनि धेरै छन् नि सबैलाई पछाडि गरेर चाहिँ टिकटक चाहिँ नम्बर 1 भएको छ क्या, जुन चाहिँ ट्राफिक ल्याउनुमा चाहिँ नम्बर 1 टिकटक भएको छ, बब्बाल छ, त्यो त छुट्टै कुरो। र एउटा सर्वे गरेको जुन उनीहरूको चाहिँ क्रिसमस डे हुन्छ, क्रिसमसको यदि हामीले सर्वे गर्ने भने पनि वर्ल्ड वाइडमा पनि सबैभन्दा बढी मात्रामा चाहिँ त्यही टिकटक नै डाउनलोड गरिएको छ। सायद चाहिँ क्रिसमसको भिडियोहरू बनाउनुको लागि होला, क्रिसमसको भिडियोहरू चाहिँ अपलोड गर्नको लागि होला, जे जस्तो भए पनि टिकटकले चाहिँ सेकेन्ड टाइम पनि मोस्ट डाउनलोडेबल एप्लिकेसन चाहिँ बनेको छ। साथीहरू आजलाई यति नै मात्र। तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला होइन, भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।